नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी निर्वाचनमा राजनीतिक दलहरूलाई आफ्नो घोषणापत्रमा निजी क्षेत्रका मुद्दालाई प्राथमिकता दिन आग्रह गर्नुभएको छ। निजी क्षेत्र बिना मुलुकको आर्थिक स्थायित्व, सुशासन र दीर्घकालीन समृद्धि सम्भव नहुने ढकालको भनाइ छ। अध्यक्ष ढकालले निजी क्षेत्रले नेपालको अर्थतन्त्रमा करिब 81% योगदान दिइरहेको र 86% रोजगारी सिर्जना गरिरहेको उल्लेख गर्नुभयो। तर यो क्षेत्रलाई उपेक्षा गर्दा समग्र आर्थिक पुनरुत्थान चुनौतीपूर्ण बन्दै गएको उहाँको भनाइ छ। निजी क्षेत्रलाई रोजगारदाता, सेवा प्रदायक, पूर्वाधार निर्माणकर्ता, राजस्व योगदानकर्ता र सम्पत्ति निर्माणकर्ताको रूपमा सम्मान गरी मनोबल उच्च राख्नुपर्नेमा जोड दिनुभयो।
संवेदनशीलतालाई मनन गरी राजनीतिक दलले देशको रोजगारदाता, सेवा प्रदायक, पूर्वाधार निर्माणकर्ता, राजस्व योगदानकर्ता एवं सम्पत्ति निर्माणकर्ता उद्यमी व्यवसायीको मनोबल उच्च राखी लगानी वातावरण निर्बाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको चाहिँ हक सम्बन्धी नैसर्गिक अधिकारको सम्मान हुने तथा राजनीतिक दलहरूले निजी क्षेत्रको महत्त्वलाई आम नागरिकका बीचमा सुसूचित गराउने गरी घोषणापत्र तयार पारी लागू गर्नु आवश्यक चाहिँ छ भन्ने कुरा हामीहरूको निजी क्षेत्रको तर्फबाट हाम्रो धारणा रहेको छ।
पछिल्ला आन्दोलनहरूले निजी क्षेत्रलाई गम्भीर प्रभावित पारेको उल्लेख गर्दै अध्यक्षले विशेष गरी भदौ 23 र 24 गतेको आन्दोलनबाट करिब 36 अर्ब रुपैयाँको प्रत्यक्ष भौतिक क्षति भएको र कुल नोक्सानी झन्डै 80 अर्ब रुपैयाँ पुगेको जानकारी दिनुभयो। यस्ता घटनाले निजी क्षेत्रको मनोबल ऐतिहासिक रूपमा सबैभन्दा न्यून स्तरमा पुर्याएको उहाँको भनाइ छ।
मा आन्दोलनका क्रममा करिब 40 अर्ब रुपियाँको चाहिँ हाराहारीको प्रत्यक्ष भौतिक क्षति भएको छ भने झन्डै 80 अरब चाहिँ रुपियाँ बराबरको निजी क्षेत्रले नोक्सानी बेहोर्नु पर्यो। शान्ति र स्थायित्व मार्फत समृद्धिका लागि अझै धेरै चुनौती छन्। ढलेका निजी क्षेत्रका संरचना पुनर्निर्माण भए पनि फेरि जल्दैनन् भन्ने कुनै ग्यारेन्टी चाहिँ छैन। निजी क्षेत्रको मनोबल आधुनिक समयको सबैभन्दा निजी क्षेत्रको मनोबल वास्तवमा अहिलेसम्म केही अलिकति जुन एउटा डिस्करेज भएको अथवा भन्नाले चाहिँ एउटा कन्फिडेन्स चाहिँ ऊ चाहिँ नभएको चाहिँ अवस्था चाहिँ हो।
महासंघले राजनीतिक दललाई संविधान प्रदत्त सम्पत्तिको हकको सम्मान, निर्बाध पेसा व्यवसाय सञ्चालनको सुनिश्चितता र नीतिगत स्थायित्व कायम गर्ने प्रतिबद्धता घोषणापत्रमा समेट्न आग्रह गरेको छ।